सब्जी बनाएर खुवाउनु है।
कहिलेकाहीँ घरमा सब्जी नभएको बेलामा यो प्याजको सब्जी बनाएर पनि खान सक्नुहुन्छ। यो बनाउनको लागि चाहिँ जति सानो प्याज लियो उति नै राम्रो बन्छ। यसलाई चाहिँ राम्रोसँग धोइ पखाली गरेर यसको माथिको डन्ठालाई चाहिँ फालेर चार टुक्रामा कट गर्नुपर्छ। अनि मैले चाहिँ कराईमा तेल तताएर अघि काटेको सबै प्याजलाई हालिदिएँ। अनि यसको चाहिँ कलर चेन्ज भएपछि आधी प्याजलाई चाहिँ मैले निकालेँ। अनि आधी प्याजमा चाहिँ मैले टमाटर, खोर्सानी, लसुन, नुन र बेसार हालेर चाहिँ थोरै पानी हालेर मजाले पकाइदिएँ। यो चाहिँ सफ्ट भएपछि मैले यसलाई निकालिदिएँ। अनि यता अर्को कराईमा चाहिँ जिरा, बेसार, खोर्सानीको धुलो, कस्तुरी मेथीलाई हालिसकेपछि थोरै पानीलाई हालेर मजाले पकाइदिने। अनि त्यसमाथिबाट अघि पिसेर राखेको मिक्सरलाई पनि हालिदिएको छु। अनि थोरै जिराको धुलो र गरम मसलालाई हालिसकेपछि मैले अघि राखेको प्याजलाई पनि हालिदिएँ। अनि थोरै पानी हालेर मजाले तेल निस्किने गरी पकाइसकेपछि हाम्रो प्याजको सब्जी चाहिँ खानको लागि रेडी भइसकेको छ। यो चाहिँ हेर्दै यस्तो राम्रो खाउँ खाउँ लाग्ने बनेर रेडी भयो।
Behind scene.
राम्रै भनिनुहोस् अलिक।